व्याक्तिको स्वधर्म के हो? व्याक्तिको स्वधर्म भन्नुको मतलब के हो? यो प्रश्नलाई आज म निरूपण गर्ने प्रयत्न गर्छु। व्याक्तिको स्वधर्म भनेको जगतमा विद्यमान रहेका कुनै पनि धर्म, संस्कार, संस्कृतिहरूको अनुसरण गर्नु, अनुयायी बन्नु व्याक्तिको स्वधर्म होइन। किनकि यस जगतमा जति पनि व्यक्तिहरू छन् नि, ती सबै व्यक्तिहरूको स्वभाव, ती सबै व्यक्तिहरूको आचरण भिन्न हुने गर्दछ। तथापि यस जगतको तथाकथित सभ्य समाजमा जुन सम्प्रदाय, जुन संस्कार, जुन संस्कृतिलाई उनीहरू आफ्नो मान्छन् नि, हो त्यो संस्कार, संस्कृति र त्यसका आचरणहरूलाई अनुसरण गर्नु स्वधर्म मान्दछ। तर यो स्वधर्म होइन। किनभने नि स्वधर्म जब आरोपण गर्नुपर्छ नि, जब कसैको शास्त्रीय अनुभवलाई या कोही व्यक्तिको अनुभव, विचार, दर्शन स्वयंको जीवनमा प्रयोगबाट पुष्टि नभइकन अनुसरण गरिन्छ भने नि त्यसले तपाईलाई मुक्ति दिँदैन, तपाईलाई गुलाम बनाउँछ, त्यो पनि अन्धविश्वासी गुलाम हो। अक्सर यहाँका तथाकथित समझदार व्यक्तिहरू समय असमयका कुराकानीमा मसँग भन्ने गर्छन्, आफ्नो संस्कार या भनौँ आफ्नो सम्प्रदाय र त्यसले निर्मित गरेका संस्कारहरूलाई आत्मसात गर्नुपर्छ भन्ने आशयमा उनीहरू भन्छन्, यदि हामीले हाम्रो संस्कार संस्कृतिलाई अवलम्बन गरिएन, आत्मसात गरिएन भने त हामी पशु भइहाल्यो नि, मान्छे कसरी भइयो? र उनीहरू के उदाहरण दिन्छन् भने क्रिस्चियनहरू आफ्नो संस्कार बहुत इमान्दार भएर पालन गरिरहेका छन्, इस्लामहरू पालन गरिरहेका छन्, सिखहरू पालन गरिरहेका छन्, त्यसर्थ हामीले पनि हाम्रो संस्कारलाई पालन गरिएन भने त हामी पशु भइहालिन्छ। तर मेरो विचार त्यस्तो रुग्ण चित्तवाला विचार मेरो छैन। म के भन्छु भने नि, तपाईँ जुनसुकै साम्प्रदायिक भिडको संस्कार, संस्कृति, दर्शन परम्परा, विचार आदि चिजलाई मान्नुहुन्छ भने नि त्योभन्दा ठुलो पशुता अरू के हुन सक्छ? जब तपाईँ मौलिक स्वभाव लिएर यस जगतमा जन्मनु भएको छ, तर त्यो मौलिक स्वभावलाई खोज्ने प्रयत्न नगरी कुनै सम्प्रदायको, कुनै शास्त्रको, कुनै शास्त्रीय बिम्बको दर्शनलाई आफ्नो संस्कार मानेर त्यसको अनुसरण गर्नुहुन्छ भने तपाईँ वास्तविकतामा नित्य बाँधिएको, बाँधिरहने एक गुलाम हो, तपाईँ दाम्लामा बाँधिएको पशु हो। ताकि तपाईले जुन सम्प्रदायको समर्थन गर्नुहुन्छ त्यो सम्प्रदायले तपाईलाई मानव भन्ला, तर त्यो परिधिभन्दा बाहिर तपाईँ स्वयंलाई सहज महसुस गर्न सक्नुहुन्न। हो, जबसम्म व्यक्ति यस्ता खालका सङ्कीर्णताहरूलाई जीवनको दिव्यता मान्छ, स्वयंलाई मानव बनाउने कडी मान्छ, स्वयंलाई पशुताको बाहुपासबाट मुक्त भएको भ्रान्तिपूर्ण तर्क दिन्छन्, तबसम्म त्यो व्यक्ति त्यो संस्कारको नित्य गुलाम रहन्छ। र गुलामी र कुनै पनि साम्प्रदायिकताको अन्ध अनुसरण पशुताको पराकाष्ठा हो। र म भन्छु, जो व्यक्ति जुन समयबाट स्वयंको जन्मसिद्ध मौलिक स्वभावलाई खोज्ने, निखार्ने र त्यसकै माध्यमबाट स्थापित हुने प्रयत्न गर्छ नि, वास्तवमा त्यो उन्मुक्त मानव हो, त्यो स्वतन्त्र मानव हो। र त्यो साम्प्रदायिक सङ्कीर्ण चित्तवाला व्यक्तिले मानव नमाने पनि वास्तवमा त्यो मानव चाहिँ मानव हो। म भन्छु, साम्प्रदायिक सङ्कीर्ण घेरालाई तोडेर तपाईँको मौलिक विचारको आधारमा जुन दिन उभिनुहुन्छ नि, तपाईँ मानव बन्नुहुन्छ। अन्यथा तपाईँ मानव हुनुको तर्क पशुताको तलमा उभिएर गर्नुहुन्छ। यो गुलामीबाट मुक्त हुन, सजगताको दियो स्वयंमा जलाउन र साहसी भएर मौलिक स्वभावको पथमा यात्रा गर्न जो व्यक्ति समर्थ हुन्छ नि, वास्तवमा मानव त्यो हो। आजलाई यति भन्छु। प्रेम नमन।